नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। आज गुरु पूर्णिमा पर्व गुरुआमा बुवाको आशीर्वाद लिई मनाइँदै राप्ती नदी सिधनिया घाटमा आज 24औं संस्करण गंगा महाआरती हुँदै। साताव्यापी रक्तदान सहित मनाइँदै रक्त सञ्चार सेवा स्थापना दिवस। बाँकेमा रगतको बाग बढ्दो। बाँकेको डुडुवामा भूमिहीन सुकुम्बासीको निवेदन संकलन कार्य सुरु। भेरी अस्पताल स्थापनाको 136 वर्ष पूरा, अस्पतालको विकास गर्ने सामूहिक प्रतिबद्धता। राप्ती सोनारी अस्पतालमा भदौ 1 देखि विशेषज्ञ सेवा र सिजरियल सेवा सञ्चालन हुँदै। र लुम्बिनी प्रदेश सरकारबाट बाहिरियो कंग्रेस, 5 मन्त्रीको सामूहिक राजीनामा। कर्णाली करिडोरमा पहिरो र ढुङ्गा पन्छ्याउँदै यात्रा गर्नुपर्ने बाध्यता। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउनको 13 गते बुधबारका दिन आज नेपालगञ्ज आसपास क्षेत्रको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस र अधिकतम तापक्रम 34 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका मध्य र पूर्वी क्षेत्रमा गैराती पानी परेको छ। केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको र एक दुई ठाउँमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै वर्षा धादिङको गजुरीमा 80 मिलिमिटर मापन भएको छ। बागमती प्रदेशका केही ठाउँमा, कोशी र गण्डकी प्रदेशका थोरै ठाउँमा तथा लुम्बिनी र कर्णाली प्रदेशका एक दुई ठाउँमा मध्यमसम्मको वर्षा भएको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई ठाउँमा पानी ठूलो पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ। आज गुरु पूर्णिमा, अषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमाका दिन सनातन वैदिक परम्परा गुरुको महिमा, ज्ञानको ज्योति र संस्कारको सम्मानलाई स्मरण गर्ने यस पावन अवसरमा देशभर विविध धार्मिक, आध्यात्मिक तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गरी गुरु पूर्णिमा श्रद्धा, भक्ति र कृतज्ञताका साथ मनाइँदैछ। सनातन वैदिक संस्कृति र पूर्वीय दर्शनमा गुरुलाई केवल हाड छालाको लैङ्गिक शरीर वा विद्यालयमा पढाउने सामान्य अध्यापकका रूपमा मात्र हेरिएको छैन। शास्त्रमा गुरुलाई साक्षात सृष्टि, स्थिति र लयका कारक त्रिदेव ब्रह्मा, विष्णु र महेश्वरका अभिन्न स्वरूप मानिएको छ। दृश्य र अदृश्य जगतमा जे जति परम्परागत विद्यमान छ ती सर्वव्यापी ज्ञानका साक्षात मूर्त रूप भनेकै गुरु हुनिन्छ। गुरु पूर्णिमामा गुरु आमा बुवा र जीवन दर्शनको सनातन सन्देश समेत प्रवाह गरिन्छ। यसैबीच गुरु पूर्णिमाका दिन आज मधेसी समुदायले भौरी पर्व मनाउँदैछन्। यो पर्व अषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमाको दिन पश्चिम नेपालको बाँके, बर्दिया, दाङ, कपिलवस्तु लगायत मधेसी समुदायको बाहुल्यता भएको स्थानमा यो पर्व विशेष रूपमा लिने गरिन्छ। मधेसी समुदायका अवधिभाषीहरूले भौरी पर्व धुमधामसँग मनाउँदैछन्। आज यो पर्व मान्ने समुदायका विभिन्न व्यक्तिहरू भौरी पर्वका दिन बिहानै घरको गोठ लिपपोत गरी भौरी पकाउन गहुँको पिठो मुछी पूर्णिमा अर्थात् पूर्ण गोलो आकारको परिकार बनाउने गरिन्छ। गोलो आकारको परिकार बनाइसकेपछि गाई गोरुको गोबरबाट बनेको कण्डा अर्थात् गुइठा बनाई गाई गोरु बस्ने गोठमै कण्डाको आगो तयार गरिन्छ। सोही आगोमा उक्त गोलो आकारको पिठोको परिकार बनाउने गरिन्छ, जसलाई भौरी भन्ने गरिन्छ। अवधि समुदायमा यो पर्वको छुट्टै महत्व छ। गाई गोरु नै घरको सम्पत्ति हो भन्ने विश्वासले गोठमा पकाउने परम्परा रहेको छ। यी परिकारहरू विधिवत रूपले पकाइसकेपछि केराको पातमा राखी अग्यार अर्थात् पूजा गर्ने गरिन्छ। सर्वप्रथम आफूलाई कमाई खुवाउने हलिया गोरुलाई खाना दिइन्छ। घरमा पालेको गाई गोरुलाई भौरी खुवाइसकेपछि आफ्ना घरका अन्य सदस्यले समेत खाने गर्छन्। विशेष गरी दही, भेली र चिनीसँग भौरी खाने गरिन्छ। भौरीको अवसरमा आज नेपालगञ्ज हनुमानगढी गौशालामा समेत प्रसाद वितरण लगायतका विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। बाँकेको राप्ती नदी सिधनिया घाटमा आज 24औं संस्करणको गंगा महाआरती हुँदैछ। बाँके डुडुवा गाउँपालिका वडा नम्बर 4 राप्ती नदी स्थित श्री अष्टोत्तर शतम शिवलिङ्ग विशम्बर नाथ महादेव 108 शिवलिङ्ग महादेव मन्दिरमा महाआरतीको तयारी गरिएको हो। महाआरतीमा बाँके जिल्लाका विभिन्न स्थानबाट सर्वसाधारण भक्तजन आउने गर्दछन्। त्यस अवसरमा विशेष पूजापाठ समेत गरिन्छ। धार्मिक पर्यटन प्रवर्धन, राप्ती नदी क्षेत्र तथा मन्दिरको प्रचार प्रसार र जिल्लाका विभिन्न स्थानबाट आउने धार्मिक पर्यटकलाई स्वागत गर्न नियमित रूपमा महाआरती हुँदै आएको मन्दिरका संरक्षक तथा पुजारी आचार्य रामप्रताप मिश्रा शास्त्री महाराजजीले बताउनु भएको छ। भेरी अस्पताल नेपालगञ्जले आफ्नो स्थापनाको 136औं वर्ष पूरा गरेको छ। 136औं वार्षिक उत्सवका अवसरमा अस्पतालले हिजो औपचारिक समारोह गरेको छ। अस्पताल विकास समितिका कार्यवाहक अध्यक्ष डाक्टर प्रसाद धितालको सभापतित्वमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रतिनिधि सभाका सांसद मोहम्मद इस्तियाक राईले अस्पतालको विकासमा पश्चिम क्षेत्रका सांसदहरूको सामूहिक पहल हुने पर्नेमा जोड दिनुभयो। भेरी अस्पतालका लागि विगतमा मन्त्री हुँदा जति गर्नुपर्ने हो मैले गरेको हो। राईले कैलालीका सांसद केपी खनाललाई अनुरोध गर्दै भन्नुभयो, अहिले सरकार तपाईँहरूको पार्टीमा छ, स्वास्थ्य मन्त्री तपाईँको हुनुहुन्छ। भेरी अस्पताल लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको नागरिकहरूको उपचार गर्ने प्रमुख केन्द्र भएको हुँदा यो अस्पतालको विकासमा संयुक्त रूपले पहल गरौं। विगतमा आफूले पहल गरेर भेरी अस्पतालका लागि 3 अर्ब 25 करोड बजेट पार्न सफल भए पनि सरकार परिवर्तन हुँदा उक्त बजेट कार्यान्वयन हुन नसकेको राईले सुनाउनुभयो। वार्षिक उत्सव समारोहमा कैलालीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सांसद एवं राजसभाका नेता केपी खनालले लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका अस्पतालको स्तर उन्नतिका लागि सामूहिक रूपमा पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। सो क्रममा प्रतिनिधि सभाका सांसद सुरेश कुमार चौधरी, लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री रत्न खत्री, लुम्बिनी प्रदेश सभाका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति माया पुन लगायतले बोल्नु भएको थियो। पश्चिम डायरीमा लुम्बिनीमा बढ्दो लागु औषधको समस्या
उपचार गरेर घर फर्किसकेपछि पढाइ फेरि पढाइतिर चाहिँ अब एडमिसनदेखि लिएर यताउता आफ्नो परिवारले गर्नुभयो भने फेरि साथीभाइको कारणले गर्दा त्यो ठाउँमै जाने अवस्था छ।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। लुम्बिनी प्रदेशमा पछिल्ला 4 आर्थिक वर्षहरूमा लागु औषध सम्बन्धी अपराधको अवस्था चिन्ताजनक देखिएको छ। प्रदेश प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्म लागु औषध सम्बन्धी 766वटा मुद्दा दर्ता भएका छन्। तथ्याङ्कले लुम्बिनी प्रदेशमा लागु औषध सम्बन्धी मुद्दा तथा त्यसमा संलग्न व्यक्तिको संख्या प्रत्येक वर्ष बढ्दो क्रम रहेको देखाएको छ। लागु औषध प्रयोग गर्ने महिला तथा किशोरीहरू परिवार र समाजबाटै असुरक्षित हुने गरेका छन्। उद्धार तथा पुनर्स्थापनाका लागि राज्यको पर्याप्त सहयोग र स्पष्ट नीति नहुँदा महिला लागु औषध प्रयोगकर्ताको सुरक्षा झनै चुनौतीपूर्ण बनेको छ। कुराकानी गर्दै नयाँ दृष्टि महिला सुधार गृह बाँकेका सञ्चालक राशि रावल।
फेरि पढाइ कोही 8 क्लास 9 क्लास पढ्ने बहिनीहरू पनि हुनुहुन्छ होइन। अब 3 महिना 6 महिना राखेर उहाँहरूलाई चाहिँ घर फर्किसकेपछि उपचार गरेर घर फर्किसकेपछि अब पढाइ फेरि पढाइतिर चाहिँ अब एडमिसनदेखि लिएर यताउता आफ्नो परिवारले गर्नुभयो भने फेरि साथीभाइको कारणले गर्दा त्यो ठाउँमै जाने अवस्था छ एउटा कुरा। अनि अर्को कुरा कस्तो छ भनेपछि अब हामीले त हजुरको सुरुमा रेस्क्यु गरेर ल्याउँदाखेरि चाहिँ हजुरको हप्ता 10 दिन चाहिँ उहाँहरूलाई स्वास्थ्यमै हामीले केयर गर्नुपर्छ। अनि त्यसपछि चाहिँ स्वास्थ्यको केयर गरिसकेपछि अनि त्यसपछि उहाँहरूलाई क्लास म्याम होइन, क्लासको कुराले गर्दा 6 महिनासम्म त उहाँहरूले कन्टिन्यू क्लास लिनुहुन्छ, बुझिसक्नुहुन्छ, हजुरको सबै कुराहरू बुझिसक्नुहुन्छ। त्यसपछि चाहिँ एउटा सरकारले होइन उहाँहरूलाई चाहिँ अब भित्रबाट गएर पनि कुनै एउटा उहाँहरूलाई चाहिँ एउटा भुलाउने बाटो हुन्न म्याम होइन। त्यो कुरामा चाहिँ सरकारले ध्यान दिन पाए हुन्थ्यो। उहाँहरूलाई चाहिँ सरकारले कुनै पनि एउटा सिप तालिमहरू चाहिँ उ गरिदिएको भए हुन्थ्यो भन्ने।
राज्यले किशोरीहरूलाई शिक्षामा फेरि फर्काउन पहल गरेको छ। कतिको राज्यले समाजमा पुनर्स्थापित गराउनका लागि किशोरीहरूका लागि काम गरेको छ, यहाँको अनुभव के छ?
कुनै चिज पनि हामीलाई सपोर्ट छैन होइन। या चाहिँ फिमेल रिह्याब सेन्टर हो या चाहिँ हजुरको मेल्स रिह्याब सेन्टर हो होइन, कसैलाई पनि सपोर्ट गरेको छैन होइन म्याम। बरु संस्थाहरूले नै सपोर्ट गरेको देखेको छु मैले होइन। हजुरको चाहिँ 35-30 जनामा 2-4 जना चाहिँ हामीले नै सपोर्ट गरेको छौँ होइन। तर चाहिँ राज्यले चाहिँ कुनै ठाउँबाट पनि हामीलाई सपोर्ट छैन।
एउटा किशोरीलाई उद्धार गर्न गएको ठाउँमा 10 जनालाई त्यसै छोडेर आउनुपर्ने कुरा अघि उल्लेख गर्नुभएको थियो यहाँले, त्यस्तो चाहिँ किन हुँदो रहेछ?
एउटा घरबाट निकाला भएको बहिनीहरू हैन, जता जा जा हैन, हामीलाई मतलब भएन, अब यस्तै समाजमा बदनाम लाज हैन, यो तरिकाले मेरो छोरी नै होइन भन्ने तरिकाले चाहिँ त्यस्तो तरिकाले नै गरेको हुन्छ म्याम।
त्यसमा चाहिँ तपाईँहरूले उनीहरूको उद्धारै गर्न नमिल्ने हुन्छ कि?
हजुर म्याम, यो कुरा चाहिँ आज हजुरहरूले गर्दा मैले एउटा मौका पाएँ हैन। किन भनेपछि यो कुरा मैले धेरै ठाउँमा एउटा राख्छु भन्ने कुराहरू पनि राखेको सोचेको थिएँ। अनि अब खाइ खाइ एउटा थकित शरीरले कामै नगर्यो भने लास्टमा चाहिँ अन्तिममा बाँच्न त सबलाई पनि मन लाग्छ म्याम है। अनि त्यसपछि त्यो बाँच्छु भनेर एउटा बाँच्छु भनेर जिज्ञासा मनमा जागे पनि एउटा सपोर्ट फ्यामिलीको नभएर बहिनीहरू सडकमै हैन त्यो तरिकाले हिँड्न परिरहेको छ। अनि मलाई पनि अब चिनेको बहिनीहरूले त फोन गर्नुहुन्छ कि म्याम म आउँछु है, मलाई सपोर्ट गर्नु न भन्नुहुन्छ हैन। मैले किनभने म सपोर्ट गर्छु म्याम हैन, मैले आफ्नो तर्फबाट संस्थाले सपोर्ट गर्छ, मैले भन्दा पनि संस्थाले सपोर्ट गर्छ हैन।
हजुर,
संस्थाले सपोर्ट गर्ने क्रममा कस्तो छ भनेपछि उहाँहरूलाई कुनै पनि एउटा नगरपालिकाले हामीलाई संस्थालाई एउटा तपाईँहरूले चाहिँ यो तरिकाले पनि राख्न सक्नुहुन्छ भनेर चाहिँ एउटा चाहिँ कुनै पनि प्रमाणपत्र हामीलाई दिएको छैन।
ए,
एउटा फ्यामिली नभएर त्यो तरिकाले चाहिँ राख्न सक्नुहुन्छ भनेर कुनै पनि हामीलाई नगरपालिकाले वडाले कुनै पनि एउटा आधार चाहिँ सपोर्ट दिनुभएको छैन।
परिवारको अनुमति बिना तपाईँले कसैलाई उद्धार गर्न पाउनु भएन?
पाउन्न म्याम हामीले चाहिँ, किन भनेपछि हामीलाई किडन्याप केस लाग्ने होइन त्यो तरिकाको चाहिँ हुन्छ म्याम, हाम्रो त्यो विधानमै छैन।
ए, किन छोड्ने, उद्धार गरिहालौँ न त भनेर पछि त्यस्तो अप्ठ्यारो परेको अनुभव छ?
मैले चाहिँ त्यो तरिकाले राखेको छैन म्याम, तर राख्न मन लाग्छ म्याम मलाई त्यो। किन भनेपछि त्यो बहिनीहरूको पीडा देखेर होइन, मैले 30 जनामा 2-3 जनालाई राख्दैमा केही फरक पर्दैन म्याम संस्थालाई है, त्यो सपोर्ट त गर्न सक्छौँ हामीले होइन। अनि त्यही पनि अब त्यो कुनै आधारै छैन के, कुन आधारमा राख्ने। भोलि चाहिँ हजुरको चाहिँ उहाँको एउटा फर्स्ट पिरियडमा चाहिँ उहाँलाई कति गाह्रो हुन्छ, कुन तरिकाले उहाँलाई लग्न पर्छ हामीले होइन, त्यो तरिकाले चाहिँ हिँड्दाखेरि चाहिँ भोलि तलमाथि भइहाल्यो भने संस्थालाई धेरै अप्ठ्यारो, कुनै ठाउँबाट पनि सपोर्ट छैन म्याम, यो कुरा कुनै ठाउँबाट पनि छैन। अरू कुराहरूमा अब कुनै कुरामा ध्यान छैन।
कुराकानी गर्दै नयाँ दृष्टि महिला सुधार गृह बाँकेका सञ्चालक राशि रावल र लक्ष्मी तिमिल्सेना। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारबाट नेपाली कंग्रेस बाहिरिएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदै कंग्रेसका 5 जना मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएका छन्। नेपाली कंग्रेस संसदीय दलका सचेतक धनलक्ष्मी श्रेष्ठले मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र सहित मन्त्रीको सामूहिक राजीनामा पत्र बुझाउनु भएको हो। राजीनामा बुझाउने मन्त्रीमा शहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपाने, सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सेना र वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार हुनुहुन्छ। केन्द्रीय राजनीतिमा सत्ता समीकरण परिवर्तन भएसँगै लुम्बिनी प्रदेश सरकारमा सहभागी कांग्रेसका मन्त्रीले राजीनामा दिँदै सरकारबाट बाहिरिएका छन्। बाँकेमा अस्पतालको संख्या र बिरामीको चाप बढ्दै जाँदा रगतको माग पनि निरन्तर बढिरहेको जनाइएको छ। यही अवस्थालाई मध्यनजर गर्दै नेपाल रेडक्रस सोसाइटी बाँके शाखाले 61औं रक्त सञ्चार सेवा स्थापना दिवस साताव्यापी रूपमा रक्तदान कार्यक्रमसहित मनाएको छ। दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले जिल्लामा स्वास्थ्य सेवा विस्तारसँगै रगतको आवश्यकता वर्षेनी बढ्दै गरेको बताउनुभयो। उहाँले स्वयंसेवी र संस्थागत रक्तदाताको योगदानको प्रशंसा गर्दै भन्नुभयो, अस्पतालको संख्या बढेको छ, बिरामीको चाप पनि बढेको छ, त्यसअनुरूप रगतको माग पनि हरेक दिन बढिरहेको छ। यस्तो अवस्थामा स्वयंसेवी तथा संस्थागत रक्तदाताले पुर्याएको योगदान अत्यन्त महत्त्वपूर्ण छ। दिवसको अवसरमा नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार सेवा केन्द्र नेपालगञ्ज तथा कोहलपुरा खजुरा स्थित रक्त सञ्चार सेवा इकाइमा साताव्यापी खुल्ला रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ। अभियान अन्तर्गत अछामी सेवा समाज बाँकेले 51 पिन्ट, राष्ट्रिय स्वतन्त्र पार्टी कोहलपुरले 81 पिन्ट तथा भेरी अस्पताल नेपालगञ्जले आफ्नो 136औं वार्षिक उत्सवको अवसरमा 33 पिन्ट रगत सङ्कलन समेत गरेको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथ।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकेको डुडुवा गाउँपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने उद्देश्यले निवेदन संकलन कार्य सुरु गरेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत भूमि समस्या समाधान समितिको समन्वयमा गाउँपालिकाले वडा तहबाट निवेदन संकलन प्रक्रिया अघि बढाएको हो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान, लगत संकलन तथा जग्गा व्यवस्थापन प्रक्रियालाई प्रभावकारी बनाउन प्रत्येक वडामा कर्मचारीको टोली खटाएर निवेदन संकलन कार्य सुरु गरेको गाउँपालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीले बताउनुभयो। उहाँले पालिकाका नागरिकलाई आवश्यक कागजात सहित आफ्नो वडा कार्यालयमा उपस्थित भई समयमै निवेदन दर्ता गर्न आग्रह समेत गर्नुभएको छ। बाँके जिल्ला अदालतले खाद्य अस्वच्छता तथा गुणस्तर ऐन विपरीत खाद्य पदार्थ उत्पादन तथा बिक्री गरेको ठहर गर्दै दुई व्यवसायीलाई सजाय र जरिवाना गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले दायर गरेका दुईवटा मुद्दामा अदालतले एक व्यवसायीलाई 1 वर्ष कैद र अर्कालाई 50,000 जरिवानाको फैसला सुनाएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जले जनाएको छ। जिल्ला न्यायाधीश राजु ढुङ्गानाको इजलासले कोहलपुर 11 स्थित अस्मिता चाउमिन उद्योगका सञ्चालक परशुराम घिमिरेलाई खाद्य स्वच्छता तथा गुणस्तर ऐन अन्तर्गत दोषी ठहर गर्दै 1 वर्ष कैद सजाय तोकेको छ। जिल्ला न्यायाधीश इन्दिरा शर्माको इजलासले नेपालगञ्ज 2 स्थित गौरी मिनी मार्टका रामजी वैश्यलाई 50,000 जरिवाना गर्ने फैसला गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जका प्रमुख प्रशान्त पोखरेलले जानकारी दिनुभयो। बाँकेको राप्ती सोनारी गाउँपालिका वासीका लागि गुणस्तरीय स्वास्थ्य सेवामा नयाँ आयाम थपिने भएको छ। लुम्बिनी प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय र निक साई माइन्स इन्स्टिच्युट बीच ग्रामीण स्वास्थ्य प्रणाली सुदृढीकरण परियोजना कार्यान्वयन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएसँगै राप्ती सोनारी अस्पतालमा विशेषज्ञ स्वास्थ्य सेवा विस्तारको मार्ग खुलेको हो। समझदारी पत्र हस्ताक्षर कार्यक्रममा राप्ती सोनारी गाउँपालिका अध्यक्ष तप्तबहादुर पौडेल, अस्पताल विकास समितिका अध्यक्ष तथा गाउँपालिका प्रवक्ता मिनराज खड्का र निक साइमन्स इन्स्टिच्युटका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कर्णाली प्रदेशका हिमाली जिल्लाका चालक र यात्रुले कर्णाली करिडोरको यात्रा गर्दा सडकमा खसेको पहिरो र ढुङ्गा आफै पन्छ्याएर अघि बढ्नुपर्ने बाध्यता छ। यात्रुहरूले यात्रा सहज बनाउन सडकमा खसेका सानादेखि ठूला पहिरो र ढुङ्गा पन्छ्याउने गरेका छन्। हुम्लाबाट सुर्खेतसम्म पैदल यात्रा गर्नुभएका शिक्षा विकास हुम्लाका प्रमुख विष्णुबहादुर शाहीले निकै कष्ट र दुःखका साथ यात्रा गर्नु परेको बताउनुहुन्छ। बाँके युनेस्को क्लब राधाकृष्ण जनसेवा केन्द्र तथा प्लान इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालित सेफ फ्युचर परियोजना अन्तर्गत उच्च स्तरीय संयुक्त व्यवस्थापन बैठक बर्दियाको गुलरियामा भएको छ। बैठकको अध्यक्षता राधाकृष्ण सेवा केन्द्रका अध्यक्ष दिनेश श्रेष्ठ तथा बाँके युनेस्को क्लबका अध्यक्ष परवेज अली सिद्दिकीले गर्नुभएको थियो। बैठकमा दुवै संस्थाका सञ्चालक समितिका सदस्यहरू तथा वरिष्ठ व्यवस्थापन टोलीको सहभागिता थियो। बाँके युनेस्को क्लबका अध्यक्ष सिद्दिकीका अनुसार बैठकले मुख्य उद्देश्य बाँके युनेस्को क्लब र राधाकृष्ण सेवा बीच रणनीतिक समन्वयलाई थप सुदृढ बनाउनु, संस्थागत सुशासनलाई प्रभावकारी बनाउनु तथा परियोजनाका सम्पूर्ण गतिविधिहरूको नजिकबाट अनुगमन र प्रभावकारी कार्यान्वयन सुनिश्चित गरी समुदायमा दीर्घकालीन सकारात्मक प्रभाव सिर्जना गर्नु रहेको थियो। लुम्बिनी बाँके लुम्बिनी प्रदेशमा पछिल्लो एक वर्षको अवधिमा विभिन्न प्रकारका विपदका 1839वटा घटना भएका छन्। ती घटनामा परी 297 जनाको मृत्यु भएको थियो। लुम्बिनी प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार सबैभन्दा बढी आगलागीका 558वटा घटना भएका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। आज गुरु पूर्णिमा पर्व गुरुआमा बुवाको आशीर्वाद लिई मनाइँदै राप्ती नदी सिधनिया घाटमा आज 24औं संस्करणको गंगा महाआरती हुँदै। साताव्यापी रक्तदान सहित मनाइँदै रक्त सञ्चार सेवा स्थापना दिवस। बाँकेमा रगतको माग बढ्दो। बाँकेको डुडुवामा भूमिहीन सुकुम्बासीको निवेदन संकलन कार्य सुरु। भेरी अस्पताल स्थापनाको 136 वर्ष पूरा, अस्पतालको विकास गर्ने सामूहिक प्रतिबद्धता। राप्ती सोनारी अस्पतालमा भदौ 1 देखि विशेषज्ञ सेवा सञ्चालन हुँदै। र लुम्बिनी प्रदेश सरकारबाट बाहिरियो कंग्रेस, 5 मन्त्रीको सामूहिक राजीनामा। कर्णाली करिडोरमा पहिरो र ढुङ्गा पछ्याउँदै यात्रा गर्नुपर्ने बाध्यता।
हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म राकेश पनि बिदा हुन्छु। आज साउन 13 गते बुधबार 29 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।